उद्देश्यले यहाँ चाहिँ निर्माण गरिएको छ। म यहाँनिर जानकारी दिन चाहन्छु, यो कैलाली 7 नम्बर प्रदेशको एउटा 5वटा निर्वाचन क्षेत्र भएको प्रदेश प्रतिनिधि सभा र प्रदेश सभामा चाहिँ 10वटा निर्वाचन क्षेत्र भएको यो कैलाली जिल्ला र सबैभन्दा बढी मतदाता भएको धनगढी उपमहानगरपालिका। यहाँको तयारीका विषयमा थोरै थप जानकारी लिन निर्वाचन अधिकृत एकेबहादुर धामी हामीसँग प्रत्यक्ष हुनुहुन्छ। यहाँनिर यो निर्वाचन तयारी कसरी भइरहेको छ?
निर्वाचनका लागि हामी चाहिँ मुख्य निर्वाचन कार्यालयबाट अस्ति 18 गते नै सरसामान बुझेर यहाँ मतदान केन्द्रमा आइसकेका छौँ र मतदान केन्द्र आइसके पश्चात हामीले मतदान केन्द्र पुगेको जानकारी सम्बन्धित निर्वाचन कार्यालयमा चाहिँ दिइसकेका छौँ र तत्पश्चात हामीले यहाँ गर्नुपर्ने अनुसूचीहरू, प्रशासनका कुराहरूदेखि लिएर हिजोदेखि 19 र 20 गते आज चाहिँ हामी चाहिँ मतदानका लागि मतदाता परिचय पत्र वितरण कार्यक्रम रहेको छ र यही सन्दर्भमा हामीले चाहिँ यही मतदान केन्द्रमा 6वटा बुथहरू रहेको छ र यहाँको चाहिँ कुल मतदाता सङ्ख्या हेर्दाखेरि 6300 जति छ र त्यो 6300 मतदाता सङ्ख्या र यहाँ सानो ठाउँ भए तापनि हामीले चाहिँ महिला, पुरुष र अपाङ्ग मैत्री बनाउने प्रयास गरेका छौँ। अपाङ्ग मैत्रीको हकमा चाहिँ हामीले जहाँसम्म हुन्छ चाहिँ सुत्केरी, गर्भवती, अशक्त, अपाङ्गहरूलाई चाहिँ र वृद्धहरूलाई जति सक्दो चाँडो उहाँहरूले कुर्न नपरोस् भन्नका लागि हामीले छुट्टै उहाँहरूलाई बस्ने व्यवस्था र चाँडै जाने व्यवस्थाका प्रावधान गरेका छौँ र त्यसै सन्दर्भमा भोलि चाहिँ सम्पन्न हुने निर्वाचनको लागि आज लगभग 5 बजेसम्म हाम्रो सम्पूर्ण तयारीहरू पुरा हुने हामीले आशा लिएका छौँ।
जस्तो कैलालीमा मात्रै नयाँ 60,000 भन्दा बढी नयाँ मतदाताहरू थपिएका छन्, उनीहरूले चाहिँ आफ्नो परिचय पत्र कसरी पाउँछन् यहाँ?
परिचय पत्रको हकमा हामीलाई चाहिँ उपलब्ध गराए अनुसार जुन परिचय पत्र हामीलाई निर्वाचन आयोगले उपलब्ध गराएको छ त्यो परिचय पत्रलाई हामीले हिजो 19 र 20 गते हाम्रो चाहिँ दिने कार्यक्रम रहेको थियो। त्यसै अन्तर्गत हिजो हामीले चाहिँ लगभग बिहान 9 बजेदेखि बेलुका 5 बजीसम्म वितरण गऱ्यौँ र त्यो कार्यक्रम आज पनि जारी रहन्छ र जहाँसम्म हुन्छ हामीले चाहिँ कुनै पनि मतदाता परिचय पत्रबाट वञ्चित नहोस् भन्नका लागि मतदाता शिक्षा कार्यकर्ताले पनि चाहिँ उहाँहरूलाई मतदाता परिचय पत्र लिनका लागि चाहिँ उहाँहरूलाई पठाउनु भएको छ। त्यही अनुसार हामीले चाहिँ सम्पूर्ण आएका जतिलाई हामीले चाहिँ परिचय पत्र दिने प्रावधान गरेका छौँ। यदि कुनै मतदाताले परिचय पत्र पाउनु भएको छैन, कुनै टाढा हुनुहुन्छ र भोलि साँझ मात्रै पुग्नुहुन्छ भने उहाँलाई पनि चाहिँ मतदान प्रक्रियाबाट वञ्चित नगराइने निर्वाचन आयोगको नीति अनुरूप उहाँले चाहिँ आफ्नो साथमा चाहिँ मतदाता खुल्ने, कुनै परिचय पत्र खुल्ने, कुनै नागरिकता प्रमाणपत्र, जग्गाधनी प्रमाणपत्र र सवारी चालक प्रमाणपत्र ल्याएर आएर चाहिँ उहाँहरूलाई हामी चाहिँ मतदानमा सहभागी गराउने हाम्रो चाहिँ प्रावधान रहेको छ।
अब अन्तिममा यहाँ चाहिँ 231 मतदान स्थलहरूमध्ये अत्यन्त धेरै मतदान स्थलहरू चाहिँ संवेदनशीलका हिसाबले अति संवेदनशील र संवेदनशील रहेको छ। यो मतदान स्थलको सुरक्षाको व्यवस्था कसरी गर्नुभएको छ?
यहाँको सुरक्षाको हेर्दाखेरि निश्चय नै यो चाहिँ मतदान केन्द्र भनेको धनगढी बजारको बीच सेन्टरमा नै रहेको छ र यतापट्टि बाउन्डरी एरिया पनि नजिकै पनि रहेको र यसलाई संवेदनशील नै मानिन्छ। तथापि चाहिँ सुरक्षाका दृष्टिकोणले गर्दाखेरि हिजो पनि हाम्रो सशस्त्र सुरक्षा बलले पनि यसको चारैतिरबाट के अरे उहाँले चाहिँ अनुगमन निरीक्षण गर्ने काम भइरहेको छ र जनपद प्रहरी हामीसँग नै हुनुहुन्छ, 30 जनाको टोली हामीसँग नै छ र यसका साथसाथै अन्य जनपद प्रहरीले पनि बाहिर बाहिर चाहिँ हिजो पनि 2-3 पटक र आज चाहिँ बिहान पनि 4 बजे उहाँहरू चाहिँ आइसक्नु भएको थियो। त्यसकारण चाहिँ हामी ढुक्क छौँ। यहाँ चाहिँ यो जतिसुकै चाहिँ संवेदनशीलता भए तापनि यहाँको जनताहरूले चाहिँ हिजो हामीले सर्वदलीय बैठक गर्दाखेरि पनि राजनीतिक दलका प्रतिनिधिहरूले हामी चाहिँ यो केन्द्रलाई चाहिँ निष्पक्ष, शान्तिपूर्ण र बाहिरबाट हुने चाहिँ कुनै पनि अवाञ्छित क्रियाकलाप हुन्छन् भने त्यसको लागि पनि हामी चाहिँ मतदाता स्वयं सजग रहनेछौँ। यसका लागि हामीले आफ्नो कर्तव्य निर्वाह गर्नेछौँ भन्ने हामीले प्रतिबद्धता र माइनेटिङ हाम्रो सम्पूर्ण राजनीतिक दलले दिइसक्नु भएको छ। त्यसकारण चाहिँ हामी चाहिँ यो मतदान केन्द्र यहाँ चाहिँ अलिकति हामीलाई चुनौती भनेको ठाउँ साँघुरो भए तापनि त्यसका बावजुद हामी चाहिँ सम्पूर्ण मतदाता राजनीतिक दलको प्रतिबद्धताका कारणले गर्दाखेरि यसलाई सहज सफल रूपमा सम्पन्न गर्नेछु भन्नेमा आशा र विश्वास लिएका छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
सरोज, यहाँले भने जस्तै यो कैलालीमा रहेका 331 मतदान स्थलहरूमध्ये 77वटा मतदान स्थल अति संवेदनशील, 117 मतदान स्थल संवेदनशील र 37 मतदान स्थल संवेदनशील रहेका छन्। त्यो अनुसार यहाँको सुरक्षा व्यवस्था एकदमै चुस्त पारिएको छ। कैलालीमा मात्रै 8000 भन्दा बढी प्रहरी परिचालन गरिएको छ। त्यसमा चाहिँ 5000 म्यादी प्रहरी र नेपाल प्रहरी गरेर 5000, 2000 सशस्त्र प्रहरी, 1000 भन्दा बढी चाहिँ नेपाली सेना परिचालन गरिएको छ। कैलालीका 4 स्थानहरूमा नेपाली सेनाले ब्यारेक, अस्थायी ब्यारेक राखेर सुरक्षा प्रदान गरिरहेको छ। यहाँनिर जानकारी गराउन चाहे, यो नजिकै रहेको त्रिनगर भन्सार जहाँ चाहिँ खुल्ला सीमा जोडिएको छ, त्यहाँ पनि भारतीय सीमा सुरक्षा बल एसएसबी र नेपाल प्रहरी सशस्त्र प्रहरीले संयुक्त रूपमा सीमा गस्ती चाहिँ गरिरहनु भएको छ। त्यो कारणले हामी भन्न सक्छौँ कि कैलालीमा अहिले निर्वाचनको पूर्व सन्ध्यामा त्यस्ता अवाञ्छित गतिविधि हुने छैनन् र शान्तिपूर्ण रूपले अहिले निर्वाचनको तयारी भइरहेको छ। सरोज।
भानुभक्त, धन्यवाद जानकारीको लागि। निर्वाचन र यससँग जोडिएका विविध गतिविधिहरूमा नजर राख्दै रहनुहोला। हामी फेरि पनि तपाईँसँग जोडिनेछौँ। यति बेला हामीसँग हाम्रा संवाददाता भानुभक्त आचार्य हुनुहुन्थ्यो कैलालीबाट र प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो निर्वाचनसँग जोडिएका प्रसङ्गहरू, विशेष गरेर अहिले पछिल्लो समयमा भइरहेको भोलिको मतदानका लागि भइरहेको तयारीका सन्दर्भमा। र राजीव, हामीले जस्तो केही समय अगाडि पनि चर्चा गऱ्यौँ, दोस्रो चरणको यो निर्वाचन रोचक प्रसङ्गले भरिएको छ। निकै रोचक तथ्यहरू छन्, रोचक तथ्याङ्कहरू छन्, सन्दर्भहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय चासो छ। यसलाई फेरि जोडौँ हामी यति बेला।
हामीले अघि नै 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेशका विभिन्न रोचक भिडन्तहरूलाई हामीले कुराकानी गऱ्यौँ। जस्तो ललितपुरको हामीले अघि कुराकानी गर्दै थियौँ, डाक्टर हाम्रो उदय शमशेर राणा र नवराज सिलवाल बीच प्रतिस्पर्धा हुँदै थियो।
उदय शमशेर राणा,
हामीले यो विषयमा हामीले कुराकानी गरिसकेका छौँ। अब यसपछि प्रदेश नम्बर 5 तर्फ लागौँ सरोज, जहाँ रूपन्देहीमा राप्रपा प्रजातान्त्रिकका दीपक बोहरा र एमालेका घनश्याम भूषाल बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ। यो पनि एउटा अहिले सबैको ध्यान यतातिर केन्द्रित भएको देखिन्छ। यो 5 नम्बर प्रदेश अन्तर्गत रूपन्देही जिल्लामा, जहाँ प्रतिनिधि सभा 3बाट उहाँहरू दुईजना प्रतिस्पर्धामा हुनुहुन्छ। यहाँको मतदाता सङ्ख्याको कुराकानी गर्ने हो भने 1,09,278 मतदाता सङ्ख्या रहेको देखिन्छ। त्यसै गरी 5 नम्बर प्रदेशकै गुल्मी, जहाँको प्रतिनिधि सभा 1मा पनि एकदमै भिडन्त रमाइलो देखिएको छ, जहाँ काङ्ग्रेसका चन्द्रकान्त भण्डारी, जसलाई चन्द्र भण्डारी भनेर हामी चिन्छौँ, त्यसै गरी एमालेका प्रदीप गेवाली, दुवैजना सशक्त उम्मेद्वारहरू हुनुहुन्छ। उहाँहरू बीच पनि कडा टक्कर हुने देखिन्छ सरोज।
उहाँहरूको दुवै आफ्ना आफ्ना पार्टीमा एकदमै दरो पकड मजबुत र निकै राम्रो छवि भएका नेताका रूपमा पनि उहाँहरूलाई चिनिन्छ।
दरो पकड भएको, मजबुत पकड भएको
त्यसै गरी बर्दिया प्रतिनिधि सभा 1बाट काङ्ग्रेसका सञ्जय कुमार गौतम प्रतिस्पर्धामा हुनुहुन्छ भने एमालेका वामदेव गौतम पनि प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरू बीचको प्रतिस्पर्धालाई पनि एकदमै सबैले उहाँहरूप्रति ध्यान केन्द्रित भएको देखिन्छ। त्यस्तै गरी प्युठानतर्फ जाउँ, जहाँ प्रतिनिधि सभा 1मा डाक्टर गोविन्दराज पोखरेल र जनमोर्चाको तर्फबाट दुर्गा पौडेल बीच कडा प्रतिस्पर्धा हुने देखिन्छ र यहाँको कुल मतदाता सङ्ख्या कुराकानी गर्ने हो भने 1,38,641 रहेको छ सरोज।
र यो प्रसङ्गको कुरा गर्दाखेरि डाक्टर गोविन्दराज पोखरेल जो राष्ट्रिय योजना आयोगमा पनि रहेर काम गर्नुभयो, त्यसै गरी पछिल्लो समयमा भूकम्प पछिको पुनर्निर्माण आयोगमा पनि रहेर काम गर्नुभयो, भनेपछि एउटा बलियो उम्मेद्वारका रूपमा उहाँलाई हेर्न सकिन्छ भने अर्कोतर्फ
काम गर्नुभएको छ। दुर्गा पौडेल।
दुर्गा पौडेल जो मोहन विक्रम सिंहको धर्मपत्नी पनि हुनुहुन्छ, त्यति मात्र नभएर उहाँको परिचय आफ्नै राजनीतिक रूपमा पनि एउटा राजनीतिज्ञको रूपमा पनि रहेको छ।
हजुर।
यसरी हेर्दाखेरि हामीले केही समय अगाडि पनि चर्चा गरेका थियौँ, पूर्व प्रधानमन्त्रीहरू धेरैजना यही दोस्रो चरणको निर्वाचनमा भिड्दै हुनुहुन्छ। त्यसै गरी विभिन्न दलहरूमा वर्चस्व राख्ने अथवा आफ्नो प्रभावशाली स्थान राख्नु भएको र आम जनमानसमा पनि राम्रो छवि भएका नेताहरू पनि यो पटक चाहिँ निर्वाचनमा प्रतिस्पर्धामा हुनुहुन्छ भनेपछि।